2082 साल पुस महिनाको मासिक राशिफलमा शुक्र ग्रहले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ वृश्चिक राशिबाट निस्केर, जसका कारणले 12वटा राशिको लागि शुभ अशुभ फल के कस्तो रहेको छ। शुक्र ग्रह दैत्य गुरु हुनुहुन्छ, वृष राशि र तुला राशिको प्रतिनिधि र मालिक हुनुहुन्छ। अब समग्रमा यही पुस महिना तपाईको लागि शुक्र ग्रहले पनि धनु राशिमा गुरुको घरमा, देवगुरु बृहस्पतिको घरमा गोचर गर्दै हुनुहुन्छ र शुक्र ग्रह मीन राशिमा गएर उच्च हुने गर्छन् भने कन्या राशिमा नीच हुने गर्छन्, जसका कारणले समग्रमा 12वटा राशिको लागि शुभ अशुभ फल के कस्तो रहेको छ। शुक्र एक लग्जरी लाइफ, तन्त्र मन्त्र यन्त्र देवीका भक्त, साथमा चाहिँ तपाईको लागि लग्जरी गर गहना सुन चाँदी हिरा मोती आदि, विशेष गरेर तपाईको कार वाहन आदि सुख सुविधाका कारक ग्रह हुन् र विवाहका कारक पनि हुन्, प्रेम रिलेसनका कारक ग्रह पनि हुन् र जसले गर्दाखेरि यति बेला अब तपाईको धनु राशिमा प्रवेश गर्दाखेरि 12वटा राशिलाई शुभ अशुभ फल के कस्तो रहेको छ यसका बारेमा हामी विशेष गरेर चर्चा गर्नेछौँ। तपाईहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। मेष राशिबाट राशिफल सुरुवात गर्दैछु। फेरि पनि तपाईँका कुनै जिज्ञासाहरू छन्, चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु आदि विभिन्न तपाईँका कुनै समस्या छ भनेदेखि यदि कुनै जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै भन्दै म भगवानसँग विशेष गरेर प्रार्थना गर्दै अगाडि बढ्दैछु सबैको लागि। आउनुहोस्, अब हामी विशेष गरेर मेष राशिबाटै राशिफल सुरुवात गर्दैछु। मैले मेष राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा हेर्ने हो भने शुक्र ग्रह तपाईको सप्तमेश र द्वितीयको मालिक भएर शुक्र ग्रह धनु राशि भाग्यस्थानमा गोचर गर्दै गर्दा मेष राशिका व्यक्तिलाई पुस महिनामा शुक्र ग्रहले पारिवारिक, मित्र, धर्म, कर्म, पूजा पाठ, हवन, शुभ कार्यहरू, यात्राहरू, आफन्तप्रति रिलेसनसँग सम्बन्धित जीवनमा धन धान्य, सुख शान्ति, समृद्धि र सकारात्मक ऊर्जा र वृद्धिको योगहरूको निर्माण गर्नुभएको छ। शुक्र ग्रहले तपाईँको करियरलाई भाग्यको साथ प्राप्ति हुँदैछ। भाग्यद्वारा धन सम्पत्ति कमाउँदै हुनुहुन्छ। जीवन कार्यक्षेत्र कर्मक्षेत्रमा परिणाम सफलता हासिल गर्ने योगहरू बनेका छन्। दसैँ दिशा चारै दिशाबाट भाग्यको ढोका खोलिएको छ मेष राशिलाई। जहाँसम्म हुन सक्छ तपाईँको आफू स्वयंले आफ्नो व्यापार व्यवसाय निजी कल कारखानामा राम्रो छ। विदेश जाने यदि सपना देख्नु भएको थियो, विदेशको कार्य सफल हुनेछ र व्यापार व्यवसायका क्षेत्रमा शानदार रहनेछ भने अपार अपार सफलताको योगहरू छ। आर्थिक जीवन, दैनिक जीवन, धनलाभको योगहरू र खर्चमा केही बढोत्तरी भए पनि प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीप्रति खुसी र धैर्य र आवश्यकता तपाईँलाई देखिन्छ। जीवनमा खुसी प्राप्ति हुनेछ। आफ्नो प्रेम जीवनमा तपाईँको लागि त्यस्तो ठुलो कुनै समस्या देखिँदैन, जसका कारणले स्वास्थ्यमा शुभ योगहरू र तपाईको लागि देखिन्छन्। थोरै पैतालाको योगहरू केही समस्याहरू रहन सक्ने देखिन्छ, त्यति ठुलो समस्या चाहिँ देखिँदैन। र शुक्र ग्रहको लागि पनि तपाईले राहु ग्रहको हवन शनिबारको दिनमा गरिदिनु भयो भने मेष राशिका व्यक्तिलाई चारै दिशा दसैँ दिशाबाट भाग्य खुल्नेछ भने वृष राशि मैले लिइसकेको छु। वृष राशिका व्यक्तिहरूका लागि 2082 साल यही पुस महिनामा धनु राशिमा गुरुको घरमा शुक्र ग्रह दैत्य गुरुको प्रवेश हुँदै गर्दा वृष राशि र तुला राशिको मालिक भएर तपाईको वृष राशिका व्यक्ति जुन मालिक हुनुहुन्छ, जो तुला राशिका मालिक हुनुहुन्छ, तपाईको स्वामी गुरुको घरमा, दैत्य गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो समय चाहिँ अब वृष राशिका व्यक्तिहरूलाई शुक्र ग्रह लग्नेश र षष्ठमेशको मालिक भएर तपाईको अष्टम स्थानमा गोचर गर्दै हुनुहुन्छ, जसले पैतृक सम्पत्ति, शेयर बजारबाट लाभ, उन्नति, प्रगति शुक्र ग्रहले तपाईलाई दिनेछन्। यसको अलावा तपाईको कुनै बिमा पोलिसी या माध्यमद्वारा पनि लाभ र उन्नति, प्रगति, गुप्त धन सम्पत्तिको पनि प्राप्ति हुन सक्ने देखिन्छ। जहाँसम्म आफ्नो स्वयंको व्यापार व्यवसाय, धनार्जित र योजना आवश्यकता छन्, आशंका शङ्का, लाभ र धन आर्जित गर्ने योगहरू छन्। आर्थिक जीवन र तपाईको लागि खर्चको सामना गर्नुपर्नेछ। परिणाम आशंका तपाईको लागि अलिकति बच्नुपर्ने योगहरू छन्। कतै कतै पैसा बचाउन मुस्किल हुन सक्छ, कतै खर्चको योगहरू बनेको छ। प्रेम जीवन र वैवाहिक जीवन, जीवनसाथीप्रति अलिकति समाधानी रहनुपर्नेछ। कतै कतै तपाईको लागि जीवनमा इष्टमित्रहरूप्रति समस्याको सिर्जना हुन सक्छ। त्यसकारणले स्वास्थ्य, खुट्टा, पैतला, स्वास्थ्यसँग सम्बन्धित चिन्ताको योगहरू बनेको छ। दैनिक रूपमा ओम गुरवे नमः, ओम गुरवे नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्, एकदमै राम्रो हुन सक्छ। र अब अर्को मिथुन राशि लिइसकेको छु मैले। मिथुन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। किन भन्दाखेरि मिथुन राशिका व्यक्तिलाई शुक्र ग्रह तपाईँको शुक्र पञ्चमेश र बाह्रौँ स्थानको मालिक भएर सप्तम स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो समय मिथुन राशिका व्यक्तिलाई एकदमै राम्रो हो।
र तपाईको केही नयाँ सहयोगीहरू, मित्रहरू, भेटघाटहरू, तपाईका लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँगको भेटघाट हुन सक्ने योग छन्। नोकरीको सिलसिलामा यात्रा गर्नुपर्नेछ। यात्राको उद्देश्य तपाईको पूर्ण हुन सक्छ। व्यापार व्यवसायका क्षेत्रमा राम्रो छ। शेयर बजारमा राम्रो छ। अत्याधिक लाभ, उन्नति, प्रगतिहरू प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक जीवन राम्रो छ। धन धान्यको योगहरू छ। अधिक खर्च भए पनि तपाईको लागि जीवनमा केही परेशानी तपाईका आउन सक्छन्, नआउन भन्न सकिँदैन। फेरि पनि जीवनसाथीबाट शानदार तपाईको लागि साथीबाट सहयोगहरू देखिएका छन्। तर मनमा एकदमै शङ्कापद कुराहरूका कारणले गर्दाखेरि अलिकति समस्या आउन सक्छ, केही समस्या परेशान हुन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले तपाईँको यस अवधिमा केही स्वास्थ्य बिग्रन सक्ने देखिन्छ। बच्चाको रेखदेख गरेर अगाडि बढ्नुहोला। खर्च अलिकति आवश्यकता स्थितिहरू देखिएका छन्। यो समयमा तपाईँको खर्चलाई अलिकति कन्ट्रोल गर्नै पर्ने स्थितिहरू विशेष गरेर देखिएको कारणले खर्चलाई कन्ट्रोल गरेरै अगाडि बढ्नुहोला। शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। भाग्य उदय हुनेछ। सुख शान्ति समृद्धिहरू निश्चित रूपमा प्राप्ति हुनेछन्। भन्दै भन्दै तपाईँको लागि यो यति बेलाको समयमा शुभ योगहरू देखिएका छन्, जसले तपाईँको जीवनमा नयाँ भेटघाट, जोस जागर, हिम्मतहरू प्राप्ति हुन सक्ने योगहरू पूर्ण रूपमा देखिएको छ। र मिथुन राशिका व्यक्तिलाई ओम भास्कराय नमः, ओम भास्कराय नमः, ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु कर्कट राशि। जति पनि हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने, यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा केही सुन्न चाहनुहुन्छ, केही नयाँ भविष्यको बारेमा जान्ने इच्छा, केही मनोकामनाहरू छन् भने तपाईँले चाहिँ अब हामीलाई चाहिँ विशेष गरेर यहाँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मैले लिइसकेको छु कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि देव गुरुको घरमा शुक्र ग्रह दैत्य गुरुको प्रवेश हुँदै गर्दा तपाईको लागि धनु राशिमा अब तपाईको षष्ठौं स्थानमा गोचर गर्दै हुनुहुन्छ शुक्र ग्रहले। यस्तो समयमा पारिवारिकको केही समस्याको सामना गर्नुपर्ने हुनसक्छ। तपाईको खर्च बढ्न सक्छ, तर समस्या पनि तपाईका कम हुन सक्छन्। कतै कतै ऋण लिनुपर्ने स्थिति कर्कट राशिलाई आउन सक्छ र ऋण लिएर काम गर्नुपर्छ। जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रमा कतै दबाव र वरिष्ठ अधिकारी सम्बन्धमा कतै समस्याको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। व्यापार व्यवसायमा कतै तपाईको लाभ, उन्नति, प्रगति, कतै बाधाहरूको सामना गर्नुपर्नेछ भने प्रतिस्पर्धाका क्षेत्रमा अत्याधिक दबावहरू पनि नआउलान् भन्न सकिँदैन। आर्थिक जीवनमा आर्थिक योजनाहरू कारणहरू तपाईको कतै धनहानिको सम्भावना बनेको छ कर्कट राशिका व्यक्तिहरूलाई र तपाईको पारिवारिक मित्र समस्या कतै आशंका शङ्का जीवनसाथीप्रति खुसी नहुने सम्भावना कतै कतै मनमुटावको स्थितिहरू देखिएका छन्। त्यसकारणले गर्दा राम्रो स्वास्थ्यका लागि अलिकति गाह्रो देखिएको छ। पाचन क्रिया, पेटसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन् र चिन्ताको योगहरू बनेको छ। ओम दुम दुर्गाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अब मैले अर्को सिंह राशि लिइसकेको छु। सिंह राशिका व्यक्तिहरूका लागि कस्तो रहेको त? सिंह राशिका व्यक्तिहरूलाई तपाईको कुण्डलीमा शुक्र तेस्रो र दशौं स्थानको समय भएर शुक्र ग्रह धनु राशिमा गोचर गर्दा पञ्चम भावमा गोचर गर्नुभएको छ। यो समय चाहिँ तपाईको सिंह राशिका व्यक्तिलाई प्रगति, उन्नति, सफलता र देश विदेश, अनलाइन अफलाइन, कला, सङ्गीत, डाक्टर, IT, engineer र कस्मेटिक बुटिकसँग, स्कुल कलेजसँग सम्बन्धित जीवनमा केही राम्रो प्रतिफल आए तापनि बच्चालाई लिएर केही चिन्ताजनकको योगहरू विशेष गरेर बन्न गइरहेको छ। जागिर पेसाका क्षेत्रमा वरिष्ठ अधिकारी कामको दबाव र समस्याको केही सामना गर्नुपर्ने स्थिति आउन सक्छ। केही जीवनमा परेशानीहरू हुन सक्ने देखिन्छन्। व्यापार व्यवसायका क्षेत्रमा नयाँ नयाँ योजना राम्रो प्रदर्शन गर्न सक्ने, अत्यधिक धन सम्पत्ति कमाउन सक्ने योगहरू व्यापार व्यवसायमा राम्रो प्रदर्शन गर्न सक्ने योगहरू छन्। तर जीवनमा केही मुस्किल, केही खाडलहरू खनिन सक्छन्। तर तपाईँको आर्थिक योजनाहरू व्यापारमा व्यवसायमा तपाईँको लागि कतै चिन्ता पर्न सक्ने योग छ। कतै योजनाहरू तपाईँका शुभ हुन सक्ने योग छन्। निजी जीवन, कल कारखाना, व्यापार व्यवसायका क्षेत्रमा आकर्षितको योगहरू छ। मधुर स्थापित गरेर अगाडि बढ्न सक्नुहुन्छ। आत्मविश्वास र ऊर्जा स्वास्थ्यलाई राम्रै देखिएको छ। यस कारणले गर्दा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले शुक्र ग्रह तपाईँको धनु राशिमा प्रवेश गर्दै षष्ठम स्थानमा ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो कन्या राशि। कन्या राशिका व्यक्तिहरूले अब शुक्र ग्रह तपाईँको धनु राशिमा गोचर गर्दै पञ्चम भावमा गोचर गर्नु, चौथो स्थानमा गोचर गर्नुभएको छ। यो बेला चाहिँ शुक्र ग्रहले तपाईँको अत्यन्तै सुख सुविधा, लग्जरी लाइफ, घर गहना, धन सम्पत्ति, कार, बाइक आदिको तपाईँलाई प्रदान गर्ने योगहरू बनेको छ। सुख सुविधाको वृद्धि हुनेछ, आत्मविश्वासको वृद्धि हुनेछ, सुख सुविधाको अझै वृद्धि हुँदै जानेछ। लग्जरी लाइफ, राज जीवन तपाईँलाई प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार व्यवसायका प्रदर्शनका क्षेत्रमा सहकर्मी र अन्य क्षेत्रहरूबाट मान सम्मानको वृद्धि हुनेछ, जसले कन्या राशिका व्यक्तिलाई एउटा अत्यन्त खुसी प्राप्ति गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय, कल कारखानाका क्षेत्रहरूमा विभिन्न ठाउँबाट नयाँ नयाँ सिप, कला र त्यसलाई चाहिँ प्रयोग गरेर योजना बनाएर अगाडि बढ्न सक्ने मान सम्मान र पुरस्कार प्राप्तिको योगहरू कन्या राशिका व्यक्तिहरूलाई बनेको छ, जसले तपाईँको आर्थिक स्थिति, धन सम्पत्ति कमाउन, क्षमता अनुसार बचत गर्न सक्ने, सफल हुन सक्ने देखिन्छ। निजी कल कारखाना, जीवनसाथीप्रति मधुर रहनेछ र इष्टमित्रप्रति खुसी रहनेछ र तपाईँले उच्च मूल्य आफ्नो जीवनमा बनाइराख्न विभिन्न समाजबाट सम्मान पुरस्कार प्राप्ति गर्नको योगहरू छ। निजी जीवन, कल कारखाना, जीवनसाथीप्रति सम्बन्ध मधुर राम्रो हुनेछ र खुसी प्राप्ति हुनेछ र उच्च मूल्य उच्च सम्बन्धका कारकहरू देखिएका छन्। प्रतिदिन भगवान विष्णु सहस्र नामको पाठ गर्दाखेरि शुभ फलको प्राप्ति हुनेछ र ओम भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। तपाईँको जीवनमा मान सम्मान आदि प्राप्ति हुनेछ। र म तुला राशि लिइसकेको छु। तुला राशि शुक्र ग्रह तपाईँकै आफ्नै राशिको प्रतिनिधि र स्वामी मालिक हुनुहुन्छ। अब शुक्र ग्रहले तपाईँको धनु राशिमा तृतीय भाव पराक्रम भावमा गएर गोचर गर्दै हुनुहुन्छ। तृतीयमा गएर गोचर गर्दाखेरि यो तपाईँको विभिन्न ठाउँबाट, विभिन्न मार्केटहरूबाट, विभिन्न ठाउँबाट धन सम्पत्तिको लाभ हुन सक्ने, अचानक लाभको योगहरू विदेश या यात्राबाट या विभिन्न पराक्रमद्वारा धन सम्पत्ति कमाउने योगहरू, दाजुभाइ दिदीबहिनीबाट सहयोग साथ र प्रेम भावको वृद्धि हुन सक्ने देखिन्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, नोकरी बदल गर्नको लागि र अत्याधिक यात्रा गर्नुपर्ने सहकर्मीसँगको सम्बन्धमा अत्यन्त शुभ योग र समस्या समाधान भएर जाने योगहरू विशेष गरेर बनाएका छन् शुक्र ग्रहले। व्यापार व्यवसायका क्षेत्रमा अचानक तपाईँको यो शुक्र ग्रहले नयाँ नयाँ व्यापार व्यवसायमा पनि शुभ योग छन्। बिजनेस व्यापारहरू बढाउन मद्दत गर्नेछन्। आर्थिक जीवन, आर्थिक लाभहरू, क्षमताको पुरा योगहरू, आर्थिक जीवनमा स्थिरताको योगहरू देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन सकारात्मक दृष्टिकोणबाट शुभ र आर्थिक मजबुतका योगहरू छन् र तपाईँको कुण्डलीमा यस अवधिमा सकारात्मक दृष्टिकोणबाट राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। मेहनतको फलहरू प्राप्ति हुन सक्ने देखिन्छ। खुसियालीका योगहरू देखिएका छन्, जसले तपाईँको जीवनमा नयाँ नयाँ सम्भावनाहरू, नयाँ नयाँ बाटाहरू प्रशस्त देखिएका कारणले गर्दाखेरि तपाईँको जीवनमा केही सोच्दै नसोचेका खुसीहरू प्राप्ति हुन सक्ने योगहरू, जसले तपाईँको भाग्य, शुभ फलहरू, मान सम्मानको फलहरू जीवनमा केही प्रकारको खुसीहरूसँग जोड दिनेछन्, जसले तपाईँहरूलाई आत्तिनु पर्ने छैन। धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने जीवनमा सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, अनेक प्रकारको खुसियाली तपाईँको जीवनमा आउनेछ, जसले तपाईँको भाग्य पनि चम्कनेछ र कुनै पनि आत्तिनुपर्ने योगहरू देखेका छैनन्। धैर्य धारण गरेर गरेका कामले नै तपाईँको जीवनमा नयाँ आशा र नयाँ जोस, नयाँ हिम्मतलाई चाहिँ बढाउनेछ र धैर्य धारण गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा अझै राम्रो राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, शान्ति, समृद्धिका योगहरू प्रशस्त रूपमा कई क्षेत्रबाट आउने भएका कारणले यो बेला तपाईँको लागि राम्रो भन्दा नि एकपछि अर्को भन्दा पनि अझै राम्रो योगहरू देखिएको छ। अब वृश्चिक राशिको व्यक्तिहरूको बारेमा चर्चा गर्दैछु। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने शुक्र ग्रहले धनु राशिमा गोचर गर्दै गर्दा, गुरुको घरमा प्रवेश गर्दै गर्दा यो समय तपाईँको पारिवारिक जीवनका समस्याहरू, दैनिक प्रयासहरू, बाधाहरूमा कमी भएर सुख सुविधाको वृद्धि हुनेछ। द्वितीय भावमा धनभावमा गएर शुक्र ग्रह गोचर गरेका छन्, जसले जागिर, पेसा, व्यापार, व्यवसाय, यात्रा तपाईँको लागि चुनौतीपूर्ण पनि हुन सक्छ। केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्नेछ। जसले आफ्नो स्वयंको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने आफ्नो निजी कल कारखानाका क्षेत्रमा तपाईँको लागि लाभ भएर उन्नति प्रगति गर्न सक्नुहुनेछ। समस्या समाधान हुनेछन्, खुसी मिल्नेछ। व्यापार व्यवसायका क्षेत्रमा राम्रो हुनेछ। आर्थिक जीवनका योजना बनाएर सोच विचार गरेर टाइम टेबल बनाएर काम गर्नुहुन्छ भने खर्चको सामना गर्नुपर्ने स्थिति छैन। तर आवेशमा आएर आत्तिएर हतारिएर काम गर्नुहुन्छ भने कई प्रकारको अप्ठ्यारो समस्याको सामना पनि गर्नुपर्ने स्थिति आउन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन कतै कतै वाद विवादहरू अलि बढी योग देखिएको छ। प्रेम प्रेमिकाको बीचमा चाहिँ अलिकति मनमुटावको स्थिति, शङ्कापद कुराहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा धैर्य धारण गर्नु अति आवश्यक छ। स्वास्थ्यको हिसाबले खुट्टा, पैताला, आँखाको समस्याहरू, जलनसँग सम्बन्धित आँखामा पानी बग्ने समस्याहरू, यी विभिन्न कारणहरू अलि बढी देखिएका छन्। त्यसमा अलिकति ख्याल गर्नुपर्ने स्थिति देखिएको छ। दैनिक रूपमा तपाईँले दुखी गरिबहरूलाई भोजन गराउनु या मङ्गलबारको दिनमा कुनै दुखी गरिबहरूलाई भोजन गराउनु, हनुमान चालिसाको पाठ गर्नु तपाईँको लागि एकदमै शुभ फलको प्राप्ति हुनेछ। र अर्को राशि मैले लिइसकेको छु। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूका लागि हेर्ने हो भने अब समग्रमा यति बेलाको समयमा धनु राशिका व्यक्तिलाई शुक्र महाराज षष्ठम र 11औं स्थानको समय भएर शुक्र धनु राशिमा गोचर गर्दै हुनुहुन्छ तपाईँको पहिलो भावमा, जसले गर्दाखेरि तपाईँको यति बेला ऋणसँग सम्बन्धित समस्याका योजनाहरूका समस्याको सामना गर्नुपर्ने स्थिति धनु राशिका व्यक्तिहरूलाई बनाएको छ, जसले तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायमा अलिकति बदलाव, केही समस्या सामना गर्नुपर्ने हुनसक्छ, केही सन्तुष्टि प्राप्ति नहुन सक्छ, जसले गर्दा आफ्नो व्यापार व्यवसाय अलिकति तपाईँको केही बाधाको सामनाको योगहरू देखेका छन्। विरोधीहरूको अलिकति दबाव अलिकति उत्पन्न हुन सक्छ। आर्थिक जीवनमा ऋण कर्जाहरू बढ्न सक्छ, बचत गर्नमा अलिकति असफल हुन सक्छ। धनु राशिका व्यक्तिलाई शुक्र ग्रहले त्यति राम्रो प्रतिफल परिणाम दिएका छैनन्। आर्थिक जीवनमा समस्या उत्पन्न हुन सक्छन्, अलिकति असफलताको योगहरू छ। जीवनमा वाद विवाद, अप्ठ्यारा परिस्थितिबाट पर रहनुहोला, शङ्कापद कुराबाट पर रहनुहोला र जीवनमा एउटा सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुभयो भने तपाईँको वाद विवादमा नपरिकन अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ।
खानपिन चाहिँ लाई चाहिँ नबिगार्नु होला, कतै मोटापाबाट ग्रस्त रहन सक्ने योगहरू रहेका छन्। गुरुबारको दिनमा दुखी ब्राह्मणहरूलाई भोजन गराइदिनु होला। यसले जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। र वृद्ध आश्रमहरूमा भोजन गराउनु या मन्दिरमा गएर कसैको तपाईँले भगवानको दर्शन गर्नुभयो भने पनि तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। बाधा अप्ठ्यारा परिस्थितिहरूबाट पनि तपाईँको लागि राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ। अब मैले अर्को राशि लिइसकेको छु। यहाँ मकर राशि रहेको छ। मकर राशिका व्यक्ति जति पनि हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई अब शुक्र ग्रह दैत्य गुरु तपाईँको एक आपसमा मित्र हुन् मकर राशि। अब यहाँ गुरुको घरमा प्रवेश गर्दा 12औं स्थानमा गोचर गर्दाखेरि तपाईँको कतै कतै विदेश यात्राको योगहरू बनेको छ। विदेशमा बसेर काम गर्नेहरू, विदेशमा बस्नेहरूका लागि, विदेशमा रहनेहरूका लागि एकदमै सकारात्मक देखिन्छ, किनकि शुक्र ग्रह पञ्चम र दशमेशको मालिक भएर विदेशबाटै धन सम्पत्ति आर्जन गर्ने, कर्मस्थानबाट विदेश जाने या तपाईँको कुनै जागिर पेसाको सिलसिलामा, ट्राभलको सिलसिलामा, कुनै कामको सिलसिलामा, कुनै आफ्नो निजी कल कारखानाको क्षेत्रबाट या आफ्नो सरकारी कुनै निकायसँग सम्बन्धित तपाईँको विदेश गएर बस्नुपर्ने स्थिति, मकर राशिलाई विदेशमा गएर काम गर्नुपर्ने या नभए ट्राभल गर्नुपर्ने स्थिति हुनसक्छ र जसले तपाईँको लागि अत्याधिक यात्राको योगहरू सिर्जना गरेका छन्। शुक्र ग्रहले तपाईँको आफूलाई झुकाव गतिविधि, धर्म कर्मसँग सम्बन्धित पनि झुकावको योगहरू देखिएको छ। जागिर पेसा, व्यापार व्यवसाय विदेशमै बस्नेहरूलाई राम्रो छ, विदेशमा रहनुहुनेहरूलाई राम्रो छ, विदेशबाट धन सम्पत्ति कमाउने अवसरका योगहरू छन्। अत्याधिक यात्रा छ जसले तपाईँलाई सन्तुष्टि महसुस र अचानक ठुलो धन सम्पत्ति, लटरी, भाग्यचिट्टाको योगहरू देखिन्छ। व्यापार व्यवसाय, पदोन्नति र तपाईँको डटेर त्यसको सामना गर्न सक्ने र तपाईँको लागि कतै नोक्सान उठाउनु पर्ने स्थिति भए पनि तपाईँले चाहिँ बिजनेस व्यापारबाट अत्याधिक धन सम्पत्ति आर्जन गरिने योगहरू बनेका छन्। खुसी मिल्न सक्ने योगहरू देखिएको छ। मान सम्मान इज्जतको योगहरू देखिएको छ। सोचेका कार्यहरू पूर्ण हुन सक्ने योगहरू देखिएका छन् र अपार रूपमा धन सम्पत्ति समृद्धिको योगहरू तपाईँको जीवनमा विशेष गरेर बनेको छ। यसका कारणले तपाईँको विदेशी नोकरी या त्यसमा सन्तुष्टि मिल्नेछ, सम्मान प्राप्ति हुनेछ अनि प्रतिस्पर्धाबाट तपाईँको विजय प्राप्तिको योगहरू बनेको छ र जसले नोक्सान उठाउनु पर्ने स्थिति देखिँदैन र अगाडि बिजनेसका क्षेत्रमा सबैभन्दा टप स्थानमा तपाईँ रहेर अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक जीवन यात्रा यो ग्रहले चाहिँ तपाईँको लागि एकदमै राम्रो बनाए पनि कता कता धन चोरी हुन सक्ने, सामान हराउन सक्ने सम्भावना, कतै लापरवाहीका कारणले अलिकति अप्ठ्यारो परिस्थिति नहोला भन्न सकिँदैन। जीवनसाथीसँगको तालमेल अलिकति नहुन सक्छ। जीवनमा केही विश्वास, आत्मविश्वासहरू कमी कमजोरी हुन सक्छन्, त्यस कारणले अलिकति विचार गर्नुपर्नेछ र कतै घाँटीको इन्फेक्सनहरू, सुगरको रोगहरूसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। दुखी गरिबहरूलाई भोजन गराउनु भयो भने तपाईँको जीवनमा राम्रो हुन सक्ने योगहरू देखिएको छ। र अन्तमा गएर अब फेरि हामी कुम्भ राशि र मीन राशिको बारेमा पनि चर्चा गर्दैछु मैले। अब कुम्भ राशिमा पनि यो गुरुको घरमा, देवगुरु बृहस्पतिको घरमा शुक्र ग्रह दैत्य गुरुको प्रवेश हुँदै गर्दा कुम्भ राशिका व्यक्तिलाई नवौं चौथो घरको स्वामी भएर तपाईँको लागि धनु राशिमा 11औं घरमा गएर गोचर गरेका छन्। कुम्भ राशिका व्यक्तिलाई जन्म जन्मका सपनाहरू, इच्छाहरू, मनोकामनाहरू शुक्र ग्रहले पनि तपाईँलाई भाग्यको साथ पूर्ण रूपमा दिँदैछन्। जे गर्न खोज्नु भएको छ छिटो गर्नुहोला। केही गर्न खोज्नु भएको छ, केही विदेश जान खोज्नु भएको छ, विवाह गर्न खोज्नु भएको छ, प्रेम जीवनमा कतै अफलाइन अनलाइन डिजिटल मार्केटहरू, सोसल मिडियासँग सम्बन्धित जोडिन चाहनुभएको छ भने सुख सुविधाको वृद्धि भई धन सम्पत्ति आर्जन गर्ने, मान सम्मान इज्जत अनेक प्रकारको शुभ योगहरू छन्। जागिर पेसा व्यापार व्यवसाय पदोन्नतिका साथसाथै अन्य लाभ उन्नति प्रगति र तपाईँको जीवनमा नयाँ नयाँ अवसरहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन अर्डरहरू प्राप्ति जीवनमा तपाईँको लागि यसको अलावा पार्टनरसिप बिजनेस व्यापार पार्टनर रूपमा पूर्ण रूपमा सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छन्। जीवनमा आर्थिक धन आर्जन गर्ने योगहरू छ, बचतको योगहरू छ, सफल हुन सक्ने देखिन्छ। धन कमाउने अवसर बाटाहरू प्राप्ति हुनेछन् र प्रेम जीवन, वैवाहिक जीवन शुक्र ग्रहको अवधि तपाईँको लागि अत्यन्त उत्तम देखिएको छ। यस्तो अवस्थामा इष्ट मित्रप्रति शुभ योगहरू र कायम रहन सक्ने योगहरू धेरै बनेका छन् भने एकपछि अर्को एकपछि अर्को तपाईँको जीवनमा राम्रो योग छ। कर्मस्थानमा तपाईँको तरोताजाको महसुस गर्न सक्ने, फिटफाट रहन सक्ने योगहरू बनेका छन् र दैनिक रूप तपाईँको लागि जरुरतमन्द दुखी गरिबहरूलाई यदि भोजन गराउनुहुन्छ भने कुम्भ राशिका व्यक्तिहरूलाई हनुमान चालिसाको पाठ गर्नुहुन्छ भने, दुर्गा देवीको पूजाको पाठ गर्नुहुन्छ भने अझै भाग्य उदय हुने र अझै तपाईँको लागि सफलता प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो मीन राशि। अन्तमा गएर मीन राशिका व्यक्तिहरूलाई तपाईँकै घरमा विशेष गरेर धनु राशिमा चाहिँ अब जे जस्तो भए पनि धनु राशिमा गएर गोचर गर्नुभएको छ दैत्य गुरुले देवगुरुको घरमा।
अब मीन राशिका व्यक्तिलाई शुक्र ग्रह तेस्रो र अष्टम स्थानको मालिक भएर शुक्र ग्रह धनु राशिको दशम स्थान कर्मस्थान सुखे तपाईँको कर्ममा गएर गोचर गर्दै हुनुहुन्छ। शुक्रले सुकेशलाई पनि हेर्दै हुनुहुन्छ, जसले गर्दा तपाईँको दैनिक गतिविधिमा प्रगतिमा थोरै बाधा उत्पन्न गर्न सक्ने, केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने, कतै चिन्ता परेशानी अप्ठ्यारो परिस्थिति, कतै सम्पूर्ण कुराहरू परिपूर्णता हुँदाहुँदै कतै असहज र अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने मीन राशिलाई शुक्र ग्रहले बनाएका छन्। जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रमा तपाईँको नोकरीबाट छोडेर हात धुनुपर्ने स्थिति, कतै नोकरी छुट्छ कि भन्ने जस्तो स्थितिहरूको सिर्जना गरेका छन्। कार्यक्षेत्रमा सन्तुष्टि नहुन सक्छ, कतै कतै नोकरी परिवर्तन या बदल्न पर्ने, छोडेर अर्को नयाँ काम गर्नुपर्ने स्थिति पो आउँछ कि भन्ने जस्तो योगहरू बनाएका छन्, जसले व्यापार व्यवसायका बिजनेसका क्षेत्रहरूमा लगातार तपाईँले सामना गर्नुपर्ने कतै जोखिमले भरिएको योगहरू देखिएको छ, जसले आर्थिक जीवन यात्रा गर्नुपर्नेछ, कतै भारी मात्रामा तपाईँको लागि ठुलै धनराशि खर्च हुन सक्ने, कतै पैसा फस्न सक्ने सम्भावना रहेका छन्, जसका कारणले चिन्ता बढ्न सक्छ। निजी जीवनमा खुसी सन्तुष्टि बनाइराख्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। आर्थिक अनावश्यक वाद विवादको सामना गर्नुपर्ने योग छ र स्वास्थ्यको लागि खुट्टा पैतालाको अलिकति यो बाम्डिने स्थितिहरू, नसा बाम्डिने स्थितिहरू, कतै कतै चिसोको समस्या, कतै आँखाको समस्याहरू, अलिकति मानसिक तनावहरू, चिसोको प्रभावहरू, कई प्रकारको भौतिक सुखमा चाहिँ अलिकति कमजोर बनाएका छन् ग्रहले। त्यसकारणले गुरुबारको दिनमा देवगुरु बृहस्पतिको हवन पूजा गराउनु, ओम गुरवे नमः मन्त्रको जप गर्नु, हनुमान चालिसा, दुर्गा चालिसा आदि पाठहरू, ओम नमः शिवाय मन्त्रको जप गरी अगाडि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन्छ। र राधे राधे, ओम नमः शिवाय। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै भन्दै म भगवानको चरणकमलमा नमन गर्दै यति बेला यस राशिफलबाट बिदा चाहन्छु। केही जिज्ञासा छन् भने अवश्य पनि राखिदिनु होला। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्दै भन्दै ओम नमः शिवाय, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।